नमस्ते। घटना पुरानो भइसकेको छ, खैर तैपनि केही कुराहरू भन्नै मन लाग्यो। सामाजिक हिसाबमा व्यापक कुराहरू छ्यापछ्याप्ती आयो। मलाई पनि धेरै साथीहरूले यो विषयमा के हो, तिमीहरूको नेता डराएको कि, तिमीहरूको नेता चाहिँ के भएको, किन चाहिँ पब्लिसिटी गर्न सक्दैन के, ए दुनियाँ दुनियाँ कार्यहरू म्यासेज फोन सोन दुनियाँ कुराहरू भयो। म त्यही भएर एउटा भिडियो बनाउनै मन लाग्यो। अब न त बनाउन मन थियो नि, सबैलाई थाहा भइसकेको कुरा, मैले बनाउनु पर्ने कुनै पनि उस थिएन। सुरुमा चाहिँ सम्माननीय प्रधानमन्त्री इज्जत राख्नु पर्यो नि त। एउटा भ्रष्टाचारीलाई पनि सुरुमा सम्मान गर्दै गर्दाखेरि इज्जत राख्नुपर्छ। नम्बर 1 दलाली। अब यसको सम्माननीय पूर्व प्रधानमन्त्री होइन, सम्माननीय दलाल, चोर, डाका, बलात्कारीलाई जोगाउने, भुटानीलाई जोगाउने, गिरिबन्धुलाई जोगाउने, गिरिबन्धु खाने, तपाईँको चाहिँ कता कता चाहिँ स्विस ब्याङ्कमा पैसा लगेर लुकाएर राख्ने, यो देशको सबैभन्दा अपराधी र यो देशको मात्रै नभएर एसियाकै सबैभन्दा ठुलो अपराधी चरित्र भएको सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले के लेख्नुभयो भने, इतिहास सुरु यहाँबाट भएको साथीहरू, पब्लिक डिबेटका लागि म तयार छु। उनले के लेख्नु भएको छ थोरै एक लाइन पढेर सुनाइदिन्छु, त्यसपछि यो पुरानो कुरा भइसक्यो तर सबैलाई थाहा छ, तर यसका व्याख्या विश्लेषण विभिन्न तरिकाले भएको भएर मैले पनि बोल्नुपर्छ र मैले पनि बनाउनुपर्छ भनेर म बनाउन लागेको है। नयाँ पुराना सबै दलहरू अहिले चुनावमा हुमिएका छन्। देश जलाउने र देश बचाउने बीचको प्रतिस्पर्धामा हाम्रो पार्टी नेकपा एमाले देश बचाउनेको तर्फबाट मैदानमा छ। योभन्दा बढी बोलेन, किनभने यो मान्छे, यो केपी शर्मा ओलीलाई मैले बारम्बार भनेको छु, यो राजनीतिमा सुहाउने मान्छे होइन। यो मान्छे चाहिँ तपाईँको चाहिँ कुनै सर्कलमा रहेर राख्नुहोस्, जहाँ अहिले मेला पात लाग्छ नि, तपाईँको चाहिँ के महोत्सव लाग्छ नि, त्यो महोत्सवमा एउटा ठुलो कुर्सी राखिदिनुहोस्, त्यो ठुलो कुर्सीको बिचमा यसलाई चाहिँ सजाएर राखिदिनुहोस् र त्यो यसले चाहिँ 8-10 वटा माइक अगाडिपट्टि राखिदिनुहोस्, ताकि यसले चाहिँ हरेक त्यहाँका आउने साथीहरूलाई, आउने आमा बुवालाई, आउने दाजुभाइहरूलाई, आउने बालबालिका नानी बाबुहरूलाई बिहानदेखि बेलुकासम्म उखान र टुक्का सुनाएर सुनाएर बस्छ र त्यहाँको चाहिँ महोत्सव समितिलाई पनि फाइदा हुन्छ, यो मान्छेलाई पनि फाइदा हुन्छ। यो मान्छेले गरिब छ भने चाहिँ यसलाई पनि, यो पनि धनी हुन्छ। यसको काम भनेको त्यही ठाउँमा त्यत्तिकै औकात हो। यो केपी ओलीलाई आज मान्छेले भुइँको धुलो पनि मान्दैन, भुइँको धुलो बराबर पनि मान्दैन। यसले यति अपराध गरेको छ, यसको अपराधको कुनै सीमा पनि छैन। मेचीदेखि महाकालीसम्म।